तेरो बाउको बिर्ता हो साला खाते हो सांसद भवन? तेरो बाउको बिर्ता हो साला? त्यत्रो बच्चाहरूले आफ्नो रगतको बलिदान दिएर बनेको सरकार हो। तेरो बाउको बिर्ता हो? तेरा बाउले बनाएको हो? तेरो बाउको लगानीमा बनाएको छ ऊ हो राष्ट्र हो साला खाते? सबको देश हो। जति बेला नि गर्छ विरोध गरेछ, जति बेला नि गर्छ सांसद। तँलाई ऊ लाग्छ भने, आपत्ति लाग्छ भने सांसद भवन छोडेर बाहिर निस्की, तर त्यहाँ कार्यक्रम चल्न दे। तेरा बाउको ऊ होइन, बुझिस्? त्यहाँ कानुन बनाउनु गएको, कानुन बनाउने मान्छे जो जो बस्न चाहन्छ बस्नेलाई बस्न दे, जो जसलाई बस्न मन छैन निस्केर जा। त्यहाँ बसेर त्यो कार्यक्रम अवरुद्ध गर्ने काम नगर।
लाज लाग्दैन? तेरो बाउहरूले 30-35 वर्ष चाहिँ रजाइँ गरेर त्यत्रो गर्दासम्म तिमीहरू के हेरेर बसेको थियो? यो सरकार आएको कति वर्ष भयो? 30-35 वर्ष भयो कि कति वर्ष भयो? के गरेको तिमीहरूले? न यो सरकारलाई बोल्न दिन्छ, न काम गर्न दिन्छ। यस्तै गर्यो भने चाहिँ नेपाल देश नेपाल बन्छ जस्तो लाग्छ तिमीहरूलाई? हँ, होइन, यिनीहरूलाई किन निलम्बन गर्न मिल्दैन क्या? किन निलम्बन गर्न मिल्दैन? जनताकै करबाट चाहिँ तलब भत्ता खाएर चाहिँ यिनीहरू यसरी संसदमा चाहिँ यसरी रजाइँ गरिरहेको छन् क्या। के गरेको यो खासमा? के गरेको यो? अत्याचार भएन र के हो?
होल्डिङ सेन्टरमा बसेका सुकुम्बासी मध्ये 51 परिवारको आफ्नै जग्गा जमिन भेटिएको छ साथीहरू। केही समय अगाडि बालेन सरकारले चाहिँ काठमाडौँमा सुकुम्बासीलाई हटाएको थियो र वास्तविक सुकुम्बासी चाहिँ सरकारको शरणमा गएका थिए। वास्तविक सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेर चाहिँ सरकारले चाहिँ खाना बस्नको व्यवस्था गरेको थियो भने तिनीहरूको पहिचान गर्दै जाँदाखेरि अब सरकारले चाहिँ आवेदन खुलेको थियो। जो चाहिँ वास्तविक सुकुम्बासी हो उनीहरूलाई चाहिँ फर्म भर्नको लागि चाहिँ सरकारले आह्वान गरेको थियो भने ती फर्म भरेका 51 घर परिवार चाहिँ जग्गा जमिन भएका परिवार परेका छन् साथीहरू। ल भन्नुहोस्, अब यस्ता मान्छेलाई के भन्ने? कमसेकम त्यत्रो समय चाहिँ सरकारको जमिन चाहिँ उपभोग गरिसकेपछि अब सरकारले हटाइसकेपछि त कमसेकम त्यो ठाउँ छोडेर जानु। अझ हामी पनि सुकुम्बासी नै हौँ भनेर चाहिँ हामीलाई जग्गा चाहियो भनेर माग फारम भरेका आज मान्छेहरूले, अनि लास्टमा तिनीहरूको के रहेछ त भन्दाखेरि 51 घर परिवारको जग्गा जमिन समेत रहेको खुल्न आएको छ। उक्त घर परिवारलाई सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको छ साथीहरू। अब हामी नेपालीको बानी चाहिँ एकदमै गलत बानी छ साथीहरू। अब हरेक मान्छेलाई सहरमा जग्गा चाहिने, हरेक मान्छेलाई चाहिँ सेवा सुविधा चाहिने। नेपालमा कति प्रतिशत भूभाग चाहिँ सहरी क्षेत्रमा होला अथवा कति प्रतिशत भूभाग चाहिँ विकट ठाउँमा होला? हाम्रो गाउँठाउँमा पनि केही छैन क्या सेवा सुविधा। न त शिक्षाको राम्रो सुविधा छ, न त यहाँ स्वास्थ्यको सुविधा छ। यहाँबाट एकैचोटि बिरामी पर्यो भने 8-10 घन्टा गाडीमा, एम्बुलेन्समा 8-10 घन्टा लाग्छ हस्पिटल, ठुलो हस्पिटल पुग्नलाई, सिधै नेपालगञ्ज पुर्याउनु पर्छ। भनेपछि नेपालका कति भूभागहरू होलान् जो चाहिँ गुणस्तरीय शिक्षाबाट वञ्चित भएका, गुणस्तरीय स्वास्थ्यबाट वञ्चित भएका कति नागरिक होलान्। अब देशको आर्थिक अवस्था यस्तै छ। अब हरेक नागरिकले चाहिँ यो पहाडको जग्गा जमिन छोडेर हामीलाई चाहिँ सरकारी जमिन चाहियो, सरकारले हामीलाई जग्गा उपलब्ध गराउनु पर्छ भनेर चाहिँ हामी सहरमा गएर बस्न थाल्यौँ भने यो देशको अवस्था के हुन्छ? यो माटोमा कसले उब्जाइदिने? यहाँ हरेक मान्छेको घर चाहिँ तराई क्षेत्रमा हुन्छ त साथीहरू? हरेक मान्छेको घर चाहिँ सहरी क्षेत्रमा हुन्छ त? मान्छेहरू चाहिँ दुःख गरेर खाएको छ। मेरै गाउँका मान्छेहरू चाहिँ कमाउनको लागि भारतमा जान्छन्, हिमाचल प्रदेशमा स्याउ बोक्न जान्छन्, स्याउ खान जान्छन्, स्याउ टिप्न जान्छन्। भनेपछि यहाँ कहीँ कतै हामी नेपालीको व्यवहार पनि ठिक छैन क्या। अब कमसेकम त्यत्रो सुकुम्बासी बनेर चाहिँ सरकारी जग्गा भोगचलन गरिसकेपछि, सरकारले हटाइसकेपछि त तुरन्त त्यहाँबाट भागेर जाने हो कि होइन? अझ हामी वास्तविक सुकुम्बासी हो भनेर सरकारको शरणमा गएर अझ माग फारम भर्ने, हामीलाई चाहिँ जग्गा चाहियो भन्ने, वास्तवमा तिनीहरूको जग्गा आफैसँग जग्गा रहेछ। यी परिवारलाई कारवाही प्रक्रिया अगाडि बढाइएको छ साथीहरू।
उहाँलाई रोकिरहेका छन्, किनकि सुकुम्बासीहरूलाई, असली सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्न पाउँछौँ भनेर। यो 35 वर्षसम्म नबनेको देश अहिलेको सरकारले बनाउँछु भनेर आएको छ, उहाँहरूलाई साथ दिनु।
उपसभामुख रुबी कुमारी ठाकुरलाई चाहिँ कसैले पनि गलत तरिकाको टिका टिप्पणी नगर्न माननीय हर्क साम्पाङज्यूले आग्रह गर्नुभएको छ, सबैलाई सुझाव दिनुभएको छ। उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्दै भन्नुभएको छ, उपसभामुखज्यू मैले मधेसलाई दिएको उपहार हो। उहाँले या कसैले बोध गरे नगरे पनि कसैले उहाँलाई नराम्रो टिप्पणी नगर्न सुझाव दिन्छु भनेर उहाँले फेसबुकमा एउटा स्ट्याटस हालिदिनु भएको छ। रुबी कुमारी ठाकुरलाई उपसभामुखसम्मको त्यो यात्रामा पुर्याउनको लागि, त्यो गन्तव्यमा पुर्याउनको लागि चाहिँ माननीय हर्क साम्पाङज्यूको एकदम प्रमुख हात छ हैन। अनि श्रम संस्कृति पार्टीको पनि एकदमै ठुलो हात छ, भूमिका छ। तर उपसभामुख भइसकेपछि चाहिँ रुबी कुमारी ठाकुर चाहिँ एकदमै अलग्गै तरिकाको मान्छे भएको सबैले महसुस गर्न सकिन्छ क्या। उनीले आफ्नो पार्टीप्रतिको दायित्व भुसुक्कै बिर्सेको जस्तो लाग्छ हैन। अनि पार्टीका मान्छेहरूप्रति जुन उनको दायित्व हो, उनले गर्नुपर्ने जुन व्यवहार हो, त्यो उनले एकदमै भुसुक्कै बिर्सेको जस्तो लाग्छ। केही दिन अगाडि मात्रै हैन माननीय हर्क साम्पाङज्यूलाई त्यति ठुलो दुर्व्यवहार हुँदासम्म उनी एक शब्द बोल्न सकिनन्। यसले गर्दाखेरि हैन यतिखेर रुबी कुमारी ठाकुरको बारेमा चाहिँ एकदमै गलत टीका टिप्पणीहरू भइरहेको छ। पार्टीभित्रकै एकदमै वरिष्ठ मान्छेहरूले पनि रुबी कुमारीको उदाहरण दिँदै यस्तो चाहिँ नबन्नु है कसैले पनि भनेर त्यो तरिकाको कुराहरू गरिरहेकोले होला सायद माननीय हर्क साम्पाङज्यूले चाहिँ रुबी कुमारीको चाहिँ कुनै पनि टीका टिप्पणी गलत चाहिँ नगर्नु भनेर भन्नुभएको होला हैन। रुबी कुमारीले त्यो महत्व बुझिनन्, हर्क साम्पाङले नै गर्दा म यहाँ आइपुगेको हो भन्ने कुरा उनले बोध गरिनन्, उनले पनि गरिनन् र अन्य कसैले पनि गरेनन्। साँच्चीकै वास्तवमै हर्क साम्पाङज्यूले भन्नुभएको यो कुरा चाहिँ एकदमै 100% सत्य हो। मधेसको लागि एउटा उपहार नै दिनुभएको हो रुबी कुमारी ठाकुर हैन। रुबी कुमारी ठाकुरलाई त्यो उपसभामुख पदमा पुर्याउनु, त्यो सांसद पद दिनु समानुपातिकबाट, त्यो भनेको एउटा उपहारै दिए सरह हो क्या हैन। रुबी कुमारी अब उसलाई, रुबी कुमारी स्वयं उसैलाई थाहा थिएन, उनले कल्पनामा समेत त्यो सोचेकी थिएनन् अरे। उनले आफ्नै इन्टरभ्यूमा कति पटक भनेकी छिन् हैन, म सांसद बन्छु होला, म उपसभामुख बन्छु होला भनेर त उनले सपनामा पनि सोचेकी थिएनन् अरे हैन। तर पछि एक्कासी अब हर्क साम्पाङज्यूले उसलाई फोन गरेर चाहिँ समानुपातिकमा चाहिँ तिम्रो नाम राखिदिएको छु भन्नु र पछाडि उसलाई समानुपातिक सांसद बनाउनु, हेर्नु त हर्क साम्पाङको कति योगदान थियो, कति then थियो हैन। त्यहाँ रुबी कुमारी भन्दा अझै अबल मान्छेहरू थिए होला नि त, कति थिए होला हैन। अब तिनीहरूलाई नि त उहाँले सांसद बनाउन सक्नुहुन्थ्यो होला, तिनीहरूलाई पनि त उपसभामुख बनाउन सक्नुहुन्थ्यो होला, तर त्यो उहाँले गर्नु भएन। उहाँले साँच्चीकै एकदम मधेसका जनताहरूलाई विश्वास गरेर मधेसलाई चाहिँ एउटा उपहारै दिनुभएको, किनकि मधेस एकदमै पिछडिएको ठाउँ हो, मधेसलाई जसले पनि हेपेको ठाउँ हो क्या, मधेसलाई बारम्बार जसले हेपिरहेका छन्, मधेसकै नेताहरूले हेपिरहन्छन् हैन, अरूको त कुरा छोडिदिउँ। त्यस्तो ठाउँलाई अब उहाँले चाहिँ एउटा सम्मान गरेर चाहिँ माननीय हर्क साम्पाङज्यूले त्यो मधेसलाई उपहार दिनुभएको, एउटा मधेसको छोरी उपसभामुख जस्तो एउटा गरिमामय पदमा पुर्याउने उहाँको जुन महान काम छ नि हैन, त्यो कामको जति नै तारिफ गरे पनि कमै हुन्छ। तर त्यो कुरालाई चाहिँ, त्यो गुणलाई चाहिँ उपसभामुखज्यूले चाहिँ ठ्याक्कै भुल्नु भएको छ अहिले हैन। त्यो अब भुले पनि अब उहाँले चाहिँ उपसभामुखज्यूलाई चाहिँ गाली नगर्नु भनेर हर्क साम्पाङज्यूले चाहिँ सबैलाई अनुरोध गर्नुभएको छ।
यो भिडियो हेर्नुहोस् है, एमाले र काङ्ग्रेसलाई दह्रो मुखभरिको जवाफ दिनुभएको छ।
भन्ने यो सुरुवात कसले गरेको? तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ? यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्वमा हामीले लिएको हो कि? धेरै कुराहरू यहाँ आइ नै सकेका छन्, धेरै माननीयज्यूहरूले छलफलमा आफ्नो धारणाहरू राखि नै सक्नु भएको छ। तर म सुरुवात कहाँबाट गर्न चाहन्छु भने सम्मान्य सभामुख महोदय, कि सुकुम्बासी समस्या र लाल पूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो कि यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट समाधान हुने विषय हो, तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ। त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको समाधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लाल पूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिला पहिला पटक पटक विभिन्न आयोग गठन हुने, आफू निकट व्यक्तिहरू ती आयोगमा नियुक्ति हुने, तर अहिले सरकारले नयाँ राजनीतिक संरचना नहुने गरी जिल्ला सरकारी निकाय मार्फत अगाडि बढाएको छ। मलाई लाग्छ म आफै आफ्नो निर्वाचन क्षेत्र, जिल्ला, भूगोलमा घुम्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरूको समस्या नै यही छ, लाल पूर्जा हामी कहिले पाउँछौँ, हामीलाई केही पनि चाहिँदैन भनेर यो कुराहरू बारम्बार गर्दै जाँदा, वार्डमा, नगरमा, सिडिओ कार्यालय चारैतिर बुझ्दै जाँदा यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ। हामी सदनमा बस्छौँ, हामी जस्ता भर्खरका युवा तपाईँहरूलाई देखेर राजनीतिमा आउने इच्छा जाहेर गरेका युवाहरूले तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई देखेर तपाईँहरूकै आदर्श फलो गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ? यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको समाधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर।
देख्नुभयो त साथीहरू, अनि एमाले र काङ्ग्रेसहरूले कति अवरोध गरेको रहेछ अनि कस्ता कस्ता करनामत गरेको रहेछ भन्ने कुरो त यहाँबाट थाहा हुन्छ। र एमाले र काङ्ग्रेसलाई मजाले जवाब दिनुभएको छ, एकदम दामी सलेट लाग्यो यार, खतरा जवाब दिनुभएको, बब्बाल दामी। रिस्पेक्ट छ हाम्रो सिस्टरलाई, धेरै धेरै धन्यवाद छ, एकदम बब्बाल दामी एन्सर दिनुभएको। यो एन्सर सुनेर तपाईँहरूलाई यो एमाले र काङ्ग्रेस त फुत्रुक फुत्रुक ढल्नु पर्ने, तर इज्जत नभएकोहरू के ढल्थ्यो र? इज्जत हुनु पर्यो नि त नढल्नको लागि त, इज्जत छैन, इज्जतै नभएपछि त यी यत्रो ढल्नु कहाँबाट ढल्नु? थु, तिमीहरूको बुद्धि त मामपाका एमाले र काङ्ग्रेसहरू सकिन्छ।
तथ्याङ्क अनुसार सरकारले काठमाडौँमा उठाएका सुकुम्बासीहरूमध्ये 51 घरधुरी काठमाडौँभन्दा बाहिर घर जग्गा भएको भेटिएको रहेछ। सोझो हिसाबले, सोझो भाषाले, सोझो तरिकाले बुझ्दा 51 घरधुरी हुकुमबासी भएको भेटिएको रहेछ र यही कुरालाई सरकारले कानुनी रूपमा अगाडि बढाएको रहेछ। अब यसको छानबिन होला, कति हुकुमबासी कति सुकुम्बासी हुन् भन्ने कुरा क्लियर होला। छानबिन समिति बनेको छ, छानबिन समितिले प्रतिवेदन ल्याउला, त्यसमा कति हुकुमबासी छन्, कति कुन कुन ठाउँमा जग्गा भएको छन्, कति घरधुरी बाहिर पनि घर जग्गा भएका छन् र यहाँ आएर हुकुमबासी जमाइरहेका छन् भन्ने कुरा त बिस्तारै थाहा होला। तर अहिलेको डेटा अनुसार चाहिँ 51 घरधुरी बाहिर पनि काठमाडौँभन्दा अन्य ठाउँमा चाहिँ घर जग्गा भएको, तर काठमाडौँमा केही छैन, मेरो सुकुम्बासी हो, मेरो यहाँ बाहेक अरू केही छैन भनेर जबरजस्ती त्यहाँ बसेको, आफूले घर बनाएको अथवा सुकुम्बासीको नाममा हुकुमबासी भएर चलाउँदै आएको रहेछन्। यस्तै काठमाडौँमा मात्र नभएर विभिन्न ठाउँमा छन्। आफ्नो गाउँको प्रोपर्टी छोडेर पुरानो ऐलानी जग्गाहरू, आफ्नो जग्गाहरू, पुरानो जति पनि सम्पत्ति छ गाउँतिरको पहाडतिरको छोडेर सहरतिर आएर म ऐलानी हो, ऐलानी छु, म मेरो सम्पत्ति छैन, म सुकुम्बासी हो, म भूमिहीन हो भनेर सहरको कुना काप्चा जहाँसुकै ठाउँमा भयो भने बस्न पाउने तरिकाले चाहिँ हुकुमबासी भएर बसेका, कसैले घर बनाएर बसेका, कसैले के बनाएर बसेका। यो चाहिँ एउटा यो प्रक्रिया पहिलेदेखि भएको, यो काठमाडौँ मात्र नभएर हरेक ठाउँमा छ। नेपालका ठुल्ठुला सहरमा यो खोज्दै जाने हो, हेर्दै जाने हो, छानबिन समितिले प्रतिवेदन तयार बनाउँदै जाने हो भने, खोज्ने हो भने नेपालमा अधिकांश सहरमा चाहिँ गाउँ छोडेर आएर सुकुम्बासी भएर बसेकाहरू छन्। अब यस्तालाई सुकुम्बासी भन्ने या गाउँमा बसोबास अलिकति नमिलेर विकट भएर अथवा सेवा सुविधा नपुगेर सहरमा आएर आफू सुकुम्बासीको नाममा हुकुमबासी भएर बसेको भन्ने। अब यसको छलफल गर्न, यसको छानबिन गर्न एकदमै आवश्यक छ। किन भन्दा यहाँ जो वास्तविक सुकुम्बासी छ उसले न्याय पाउनेवाला अवस्था छैन। जो वास्तविक सुकुम्बासी छन्, जसको जग्गा छैन, जसको बस्ने ठाउँ छैन, उनीहरूलाई चाहिँ यो हुकुमबासीले गर्दाखेरि अझ गाह्रो भइरहेको छ। सरकारले यसमा एकदम ध्यान पुर्याओस् कि हुकुमबासीको सुकुम्बासीको वास्तविक सुकुम्बासीलाई छुट्याएर छिटोभन्दा छिटो उनीहरूलाई जग्गा अथवा लाल पूर्जा दिने अथवा व्यवस्थापन गर्ने काम गरोस् र जो हुकुमबासी छन् उनीहरूलाई कानुनी प्रक्रिया स्वरूप सजाय पनि पाउनुपर्छ। किन भन्दा यहाँ सुकुम्बासीले पाउनुपर्ने दुःख सरकारले अथवा अरूले भन्दा पनि बढी दुःख यहाँ हुकुमबासीले दिइरहेको छन्। काठमाडौँकै कुरा तपाईँलाई थाहा नै होला, हुकुमबासीहरूले घर बनाएर भाडामा चाहिँ सुकुम्बासीलाई राखेका, तर आफू हुकुमबासी नभए हुँदा हुँदा पनि आफूलाई सुकुम्बासी बताउने, आफूले घर बनाउने, तर आफ्नो घरमा भाडामा चाहिँ सुकुम्बासीलाई राख्ने, यो प्रक्रियालाई सरकारले अन्त्य गर्नै पर्छ। त्यो एक ठाउँ काठमाडौँ मात्र होइन, हरेक ठाउँमा छ यस्तै। नेपालका ठुला ठुला सहरमा आएर गाउँको आफ्नो पुरानो सम्पत्ति, पुरानो प्रपर्टी छोडेर आएर सहरमा सुकुम्बासीको नाम दिएर बस्ने हुकुमबासी थुप्रै छन्। यो व्यवस्थापन पहिला गर्नै पर्छ। कानुनी रूपमा के हो सजाय त्यो पनि दिनै पर्छ यस्तालाई।
हर्क साम्पाङको यो स्ट्याटसले चाहिँ विभेद, द्वन्द्व, युद्ध र झगडा चाहन्छ हैन। यसले भनिरहेछ सरकार चाहिँ निष्पक्ष भएन भने चाहिँ कहिले पनि न्यायको अनुभूति गर्न सकिँदैन रे। यो झोलेलाई, यसलाई त यसलाई झोले भन्छु म हैन, द्वन्द्व भित्राउने हैन, रेभुलेसन भन्ने, तर रेभुलेसन नाम त यस्तो राखेछ कि काटा काटा मारामार सिर्जना गर्नै पर्छ भनिराखेछ। रासोपामा त्यस्तो छ र भनेर रवि लामिछानेको त स्टार्टिङबाटै सरकार यदि पक्षमा थियो भने त सस्नीलाई नै मन्त्री बनाउँथ्यो होला त निकिता भाउजूलाई। रवि लामिछाने अहिले हाम्रो सभापति चाहिँ हुनुहुन्छ राष्ट्रिय ठुलो दलको होइन, बनाउनु पर्ने हो, किन बनाएन होला? ढाका कुमार श्रेष्ठलाई चाहिँ घिसार्दै बाहिर निकालेको साधारण सदस्य समेत नराखिकन होइन, सुशासनको पक्षमा छैन भने त्यसलाई तैँले टिपेर बोकिस्। सुदन गुरुङलाई पनि सम्पत्ति शुद्धिकरणमा धेरैले प्रश्न उठाउनु भएको थियो, उहाँले त्यो पनि राजीनामा उस गराएर छानबिनको लागि तयारी गरेर गरे। जहाँ पनि अनि सरकारले कहाँ चाहिँ देख्यो क्या, यसले जहिले पनि निष्पक्ष निष्पक्ष भन्छ, अनि कर्मचारी युनियन खारेज पारेको छ, आफ्नो मान्छेलाई लगेर नियुक्ति गरेको छैन, नातावाद चल्दैन, स्वकीय सचिवमा पनि नराख्ने भनेको छ।
तैँले होइन कहाँ चाहिँ देखिस् भन् त ल, निष्पक्ष कहाँ चाहिँ छैन देखिस् त? रविले नातावाद कृपावाद चाहिँ कहाँनिर गर्यो भने यो त कस्तो द्वन्द्व हिंसा, यसको गतिविधि देख्दा नि यार कसम भने मलाई त मुखमा के के भने क्या भन्न धेरै छ मन, तर मलाई त तँलाई भन्दिनँ होइन। तँ जस्ताले नि देश बनाउँछस् भनेर हामीले कल्पना गर्नु भने नि कसम होला, गोरु दोहेर दुध आउँछ भन्नु र गोरुको गेडाबाट दुध आउँछ भन्नु र हर्क साम्पाङले देश बनाउँछ भन्ने एउटै हो, कल्पना पनि नगर्दा हुन्छ। तैँले बनाउँछस्, तँ जस्ताले, तँ जस्तो त द्वन्द्व विद्रोह झगडा द्वन्द्व होइन, हरेक युद्ध चाया हो तेरो 2014-15 देखि नै देख्दै आएको, झन् अहिले पनि तँ त्यही नस्लामा छस्, थाहा छ। अहिले छारो हाल्ने काम गर्नै पर्दैन क्या तँ झ्याक्नेले। रविले चाहेको थियो भनेर गाइस भन्नुहोस् त ल, गर्नुपर्ने होइन र? नातावाद त झल्किन नहुने हो त, किन श्रीमतीलाई बनान त परराष्ट्र मन्त्री सेरेले बना जस्तै रविले नि निकिता भाउजू बनाउनु पर्ने। अनि सरकार पक्ष विपक्ष नि के भने ले भने न्याय दिने मामिलामा त आइरहेछ त यार सरकारले काम गरे, यसलाई त के भने यार यो।
हर्क साम्पाङ सरलाई गाली गर्ने मान्छेहरू, उहाँलाई खिसीटिउरी गर्ने मान्छेहरू कस्ता होलान् त? नेपालीहरू आधीभन्दा बढी सबै मिडल क्लास फ्यामिलीका छन्, गरिब छन्, सबै धनी छैनन्। ल धनीले त देखेका छैनन् दुःख, अनि खिसीटिउरी गर्नु बुझ्न सकिन्छ। जब एउटा मिडल क्लास फ्यामिलीको मान्छे, लोवर क्लास फ्यामिलीको मान्छे होइन ले गाली गर्छ, खिसीटिउरी गर्छ, अनि मलाई छक्क लाग्छ क्या। त्यस्ता मान्छेहरूले चाहिँ आफ्नो घरमा आफ्नो बाउलाई पनि इज्जत गर्दैनन्, बाउलाई पनि माया गर्दैनन्। किन मैले यस्तो भने भन्दाखेरि मलाई चाहिँ उहाँलाई हेर्दाखेरि आफ्नो बाउलाई देख्छु क्या म। हुन त उमेरले बाउ त हुनुहुन्न उहाँ होइन, बाउ जस्तो उमेर त होइन, तर पनि त्यो दुःख, त्यो मेहनत होइन, त्यो त्याग सबै जसरी मेरो बुवाले हामी छोराछोरीहरूको लागि आफ्नो केही पनि नहेरी, आफ्नो लागि केही नसोचिकन दुःख गर्नुभयो, त्यो दुःख उहाँले गर्दै हुनुहुन्छ क्या। त्यो पनि हजारौँ नेपालीहरूको छोराछोरीको भविष्य बनाउनको लागि। भनेपछि कति महान हुनुहुन्छ होला त। दुनियाँको गाली खाएर, दुनियाँको भनाइ वचन सहेर पनि त्यो पाइला रोकेको छैन। कति प्रतिबद्ध हुनुहुन्छ होला त उहाँ आफ्नो सोचमा, डगमगाउनु भएको छैन। अनि कसरी गाली गर्न सक्छौ क्या? एउटा दुःख गर्ने दुखी परिवारको छोराछोरी भएर कसरी गाली गर्न सक्छौ? त्यो त आफ्नै परिवारलाई, आफ्नै बाउलाई गाली गरे समान हो त्यो। यो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। त्यही भएर इज्जत गर्न सकौँ, सिकौँ श्रमको। हामी त श्रम देखेर आएको मान्छे हो, भोगेर आएको मान्छे हो होइन। हामीले महत्त्व नबुझे कसले बुझ्छ? श्रमको महत्त्व बुझ्न सिकौँ। एटलिस्ट लोवर क्लास, यो मिडल क्लास फ्यामिलीका मान्छेहरूले चाहिँ बुझौँ क्या। हायर क्लासका मान्छेहरूले त अब देखेकै हुँदैनन् दुःख, थाहै हुँदैन होइन कस्तो हुन्छ दुःख, अनि खिसीटिउरी गर्नु जायज छ उनीहरूको लागि। तर एटलिस्ट जसले आफ्नो घरमा बाबुआमाले दुःख गरेको देखेका छन्, दुःख बुझेका छन् उनीहरूको भनेदेखि चाहिँ त्यो मेहनतलाई, त्यो पसिनालाई कदर गर्नुहोस्।
सबैलाई नमस्कार साथी हो। कहिलेकाहीँ त कस्तो जाँगर नलाग्दा नि बोल्नुपर्छ के साथी हो। फेरि आइछिन् अर्की दाँत झरेकी आमा, बालेन सरकार असफल भो, गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनपर्छ भन्दै। ए आमा, त्यो उमेरमा चाहिँ हरे राम हरे राम हरे राम जपेर बस। यहाँ बालेन सरकार असफल भो सफल भो भन्दै नआऊ। तिम्रा आँखा नदेख्ने मान्छेले असफल देखेर हुँदैन। आँखा देख्ने मान्छेले नि बालेन सरकारलाई सफल भएको देखेको छ। कस्ता कस्ता मान्छे आउँछन् हौ, पिन्ना खाने बेला भत्ता खाने बेला सत्ता खोज्दै। अनि बालेन सरकार असफल भयो, राख्ने चाहिँ कसलाई त आमा? कि तपाईँ नै बन्नुहुन्छ प्रधानमन्त्री? कुरा सुन्दा नि साथी हो कति रिस उठ्ने। कोही पठ्याङ्ग्रीहरू आएका छन् सडक सडकमा, अनि त्यहाँबाट अनि बालेन शाहकै राजीनामा माग्छन्। 5 वर्ष चुपचाप लाएर बस भनेको सुन्दैनौ कि क्या हो कान? जम्मै जनता जति उत्रिएर सडकमा आउन चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ आउन पर्ने क्या सडकमा, यिनलाई धुला हान्नलाई। चाहिए कुरो नि बोले, नचाहिए कुरो नि बोलेको छ। जहाँ जसको मुखबाट साथी हो, अहिले नेपालमा यो एउटा पार्टी छ कि बालेन शाहको राजीनामा मात्रै मागिरहेछ क्या, थरथरी कामेर। जस्ता पनि कोठाको बाल तिर्न सके नसकेर नेताको झिँगा धबाएर सडकमा आएर अनि त्यहाँबाट फेरि देश चलाउँछौँ हामी। अरे त्यति सहज सोचेकी छे देश चलाउन यो पठ्याङ्ग्रीले? कस्तो रिस उठ्छ साथी हो कहिलेकाहीँ मलाई हेर्नु।
दाजुभाइहरूले मुख छोडेको किन छोडे होला, नछोड्नुहोस् दाजुभाइहरू भन्छु, त्यो अडी नै नसकेर हो क्या। हामी जस्तो परिवारको, हामी जस्तो राम्रो सभ्य परिवारका छोरा छोरी बुहारीले पनि बाध्य भएको छ क्या यिनीहरूलाई मुख छोड्नलाई, बाध्य बनाएका छन् क्या यिनीहरूका संस्कारले गर्दा खानामा। रिस उठेर आउनु साथी हो। जुन चाहिँ आछ बालेनको राजीनामा मागेछ, जो हग्ने पनि पाद्ने पनि जम्मै लाज सरम नभएकाहरू चुपचाप लाएर बसे भइगयो नि। बालेन शाहलाई अनि त्यहाँबाट राजीनामा मागेर अनि कुन चाहिँलाई ल्याएर सरकारमा राख्ने, फेरि चुनाव गर्ने, फेरि देशकै सम्पत्ति घाटा गराउनलाई? त्यरीमा डाँका डोङ्किने हो। चुपचाप लाएर बस आफ्नो ठाउँमा। हरेराम जप्ने बेला आउँदै यो असफल यो सफल भन्न पर्दैन। सफल र असफल 3 करोड नेपाली जनताले देखेका छन्, दुई चार भरौटेले नदेखेर भएन। मलाई त सिरिङ्गा छुटे।
जनताका छोराछोरीहरू गोली लागेर मर्दा कसरी खुसियाली मनाउँदैछन् यी भ्रष्ट नालायकहरू। ल यहाँ हेर्नुहोस् कसरी हाँस्दै सदन अवरुद्ध गर्दैछन्। सदन अवरुद्ध गर्दै गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन् यिनीहरूले। यिनीहरूलाई जनताका छोराछोरी मर्दाखेरि त राम्रोसँग राजनीति गर्न पाइयो, राजनीतिक रोटी सेक्ने माध्यम पाइयो, कन्टेन्ट मिलो भनेर एकदम खुसी भइरहेका छन्। यहाँ एमाले, काङ्ग्रेस, राप्रपा, श्रम संस्कृति लगायतका पार्टीका नेताहरू छन्। प्रचण्ड भने उठेका छैनन्, बसेकै छन्, मुसुमुसु हाँस्दै बसेका छन्। अलिकति भए पनि माओवादीको इज्जत चाहिँ बचाए बरु प्रचण्डले। तर अरू हेर्नुहोस् त, राप्रपा हेर्नुहोस् त, कसैको मृत्युमा कस्तो खुसी हुँदैछ यो खुसबी ओली भन्ने। अरू अरू हेरौँ न त्यहाँ कस्तो हाँस्दैछन् ती एमालेका झोलेहरू हेरौँ। आमामामामामा, हेर्नुहोस् ल यिनीहरूको असली रूप। कसैको मृत्युमा उनीहरू मजाक उडाउँदैछन्। जनताहरू मर्दा त उनीहरूलाई राजनीतिक रोटी सेक्न पाए, सरकारको राजीनामा माग्न पाए, एकदम खुसियाली मनाइरहेका छन्। ल हेर्नुहोस्, खुसियाली मनाइरहेका छन्। अनि अब पनि यस्ता अपराधीहरूको पछि लाग्ने, यस्ता अपराधीहरूलाई चाहिँ गर्ने।
हर्क साम्पाङले देशमा जातीय द्वन्द्व र धार्मिक युद्ध नगरेकिन यो मान्छे रोकिनेवाला छैन क्या। यो मान्छे जस्तो पागल र साइको मान्छे मैले अहिलेसम्म देखेको छैन। सरकारले अब त्यो जो विवादित दुई ग्रुपहरू थिए त्यो ग्रुपहरूसँग सम्झौता गर्यो होइन। अब सम्झौता गरिसके पछाडि यो मान्छे छटपटाइरहेको छ क्या, किनकि यो मान्छेको एक पछाडि अर्को यसका मास्टर प्लानहरू फ्लप हुँदै गइरहेको छ। यसले सुरुमा सहकारी मुद्दाहरू उठाएर रविजीलाई सहकारी जीवी र यहाँ त्यहाँ भन्यो, त्यो कुरा यसको मुद्दा चलेन, सामसुम बस्यो। त्यस पछाडि सुकुम्बासी केस आयो, देशभरिका सुकुम्बासीहरू जाग्नुपर्छ, यहाँ गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भनेर सुकुम्बासीहरूलाई भड्काउन खोज्यो, त्यहाँ असफल भयो। त्यस पछाडि ल सुकुम्बासीहरूबाट भएन भनेर काठमाडौँका नेवारहरूलाई उचाल्नको लागि ल नेवाहरू नजागेसम्म देश बन्दैन, नेवाहरू चाहिँ आउनु पर्यो, काठमाडौँको सडकमा उत्रिनु पर्यो परिवर्तनको लागि भनेर नेवारहरूलाई भड्काउन खोज्यो। नेवारहरूले यसको कुरा सुनिदिनु भएन, चुपचाप लागेर बस्यो। त्यस पछाडि यसले मच्यायो धार्मिक त्यो धर्मको कुरा। जनकपुरमा गए पछाडि ऊ भए पछाडि हामीले छेक्छौँ, कहाँनिर छेक्छौँ बोलबम भनेर धार्मिक कुरा जातीय कुरा दिमागमा भरिदिने मान्छे नि यो हो क्या। अब यसले अहिले लगभग आधा घन्टा अगाडि हालेको छ, सरकारले सम्झौता गरे पछाडि सम्झौता त आफै बोक्सी आफै धामी भन्ने सुन यत्र तत्र बजारमा सर्वत्र हल्ला छ नि, के हो यो भनेर कुरा के हो भनेर हालेको छ। कहाँ हल्ला छ भने कसले भनेको छ यो सम्झौता चाहिँ यो ए सरकारले छारो छन्, यसले भड्काउने हो क्या समाज। अरू कसैले पनि भनेको मैले अहिलेसम्म कहीँ पनि देखाएको छैन। सरकारले सम्झौता गर्यो भनेर दुवै पक्ष खुसी पनि छन्, दुवै पक्षले सहमति पनि जनाएका छन्। तर यो मान्छेलाई चिन्ता के हो भन्दाखेरि अब मेरो मुद्दा मेरो कुरा मैले जे मास्टर प्लान बनाएको थिएँ यहाँ पनि फ्लप हुने भयो भन्ने कुरा भएर यो मान्छे छटपटाएको हो। यो मान्छे पागल हो क्या। यो मान्छे एटेन्सनको लागि जे गरिदिन्छ क्या। आज घरको रिबन काट्न हिँडिरहेको थियो भने घर बनाएर दियो, यता गरो त्यता गरो, त्यो नराम्रो होइन, राम्रो क्या। एकजना गरिब दुखी मान्छेले घर पाउनु भयो, राम्रै भयो। त्यो पनि हर्क साम्पाङको पहलबाट होइन, अर्को एकजनाको सामाजिक अभियन्ताले बनाइदिनु भएको, त्यस पछाडि अरूले पैसा दान गरिदिनु भएको घर उद्घाटन। यो पहिलाका पुराना नेताहरूभन्दा साइको भइसक्यो क्या। पहिलाका त कुखुराको फार्म के यता उता रिबन काट्न हिँड्थे एटेन्सनको लागि। यो त तिनीहरूभन्दा कुहिएको मान्छे हो क्या यो। यसले यो एटेन्सनको लागि जे गर्न पनि रेडी छ। यो मान्छेलाई देशैबाट निकालिदिए हुँदैन भनेको। देशबाट निकाल्ने के हो प्रक्रिया भने कति कति चाहिँ अराजक भए पछाडि मान्छेलाई डिसोन गर्न मिल्छ।
सबैभन्दा पहिला सुरु गल्ती त यो धरानेहरूको भयो क्या। तपाईँहरूले के सुनसरीका जनताहरू के मान्छे पठाएको यार, के तर तपाईँहरू पनि भ्रममा त भ्रममै पर्नुभयो। म पनि भ्रममै थिएँ, यो मान्छे राम्रो हो कि।
म त कम्युनिस्ट हो, किनभने मलाई कम्युनिस्टको विचार, सिद्धान्त र जनताप्रतिको सक्रियता, राजनीति, बलिदान र योगदान मनपर्छ। त काङ्ग्रेस होस्, मलाई राम्रोसँग थाहा छ, किनभने तैँले महान नेता, श्रद्धेय महान नेता बीपी कोइरालाको सिद्धान्त बोकेको छस्, त्यसैले त काङ्ग्रेस होस्। त एमाले होस्, इतिहासका महान नेता मदन भण्डारीको सिद्धान्त र विचार बोकेको छस्, हैन, सक्रिय राजनीति बोकेको छस् मदन भण्डारीको, त्यही भएर त एमाले होस्। तर म तँलाई सोध्न चाहन्छु, तैँले के बोकेको छस्? तँसँग के छ योगदान, ऐतिहासिक क्षणिक के छ? त कसको विचार बोकेका छस् तैँले, कसको सिद्धान्त बोकेका छस्? ल भन त मलाई, कसको सिद्धान्त बोकेका छस् तैँले? त धेरै ट्याउ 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 नगर। विचार बोकेका र सिद्धान्त बोकेकाहरूको कुरा हुँदैछ।
काठमाडौँको विभिन्न ठाउँका सुकुम्बासी बस्तीबाट सरकारले हटाएका सुकुम्बासीहरूलाई छानबिन गर्दा 51 परिवारको घर जग्गा भेटिएछ। त्यसै हामीले यो काठमाडौँमा सुकुम्बासी बनेर बसेकाहरू, आइफोन 17 चलाउनेहरू, घाँटीमा यत्रो दाम्लो जत्रो सिक्री लाउनेहरू सुकुम्बासी होइनन्। यिनीहरू सबै हुकुमबासी हुन्। यिनीहरू काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू हुन्। यी काङ्ग्रेस एमाले माओवादीले बनाएका हुकुमबासीहरू हुन्। यिनीहरू वास्तविक सुकुम्बासी होइनन् भनेर भनेको होइन नि। हेर्नुहोस् त, 51 परिवारको घर जग्गा भेटिएछ अब सरकारले छानबिन गर्दाखेरि। अब यस्तै हुकुमबासीहरूको कारणले गर्दा वास्तविक सुकुम्बासीहरू मारमा परेका छन् अहिलेसम्म। हामीलाई काठमाडौँमै घर चाहिन्छ, काठमाडौँमै जग्गा चाहिन्छ, व्यापार बिजनेस पनि खोलिदिनुपर्छ सरकारले भन्ने यी सबै हुकुमबासीहरू हुन्। वास्तविक सुकुम्बासीहरू जहाँ गएर पनि हामी बस्न तयार छौँ, सरकारले हामीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, होइन, जग्गा जमिन दिनु पर्यो भनेका छन्। तर यहाँ काङ्ग्रेस एमालेबाट परिचालित उनीहरूका कार्यकर्ताहरू, झोलेहरू चाहिँ हुकुमबासी बनेर चाहिँ अर्डर गर्दैछन्, हामीलाई यस्तो चाहियो उस्तो चाहियो, सरकारले यो दिनुपर्छ भनेर डिमान्ड गरिरहेका छन् क्या। अब यी 51 घर परिवार चाहिँ घर जग्गा भएका भेटिएछन्। यिनीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही पनि गर्नुपर्छ, किनकि यिनीहरूको कारणले वास्तविक सुकुम्बासीहरू मारमा परे। भूमिहीन सुकुम्बासीहरूलाई पीडा दिने, मारमा पार्ने यी हुकुमबासीलाई कडाभन्दा कडा कारवाही गरियोस्। यी सबै एमाले, काङ्ग्रेस, माओवादी यी तीनटा पार्टीका झोले हुन्। किनकि यो देशमा सबैभन्दा बढी सुकुम्बासी बनाएको माओवादीले, किनकि गाउँघरमा होइन डर त्रास देखाएर कुटमार गरेर होइन बाख्रा खसी चाहिँ तानेर खोरबाट तानेर खाएर होइन चन्दा मागेर गाउँमा बस्नै नदिएर बाध्यताले विदेशी र सुकुम्बासी बनेका छन्। कति धेरै सुकुम्बासी माओवादीले बनाएको हो। अब काङ्ग्रेस एमाले आफ्ना कार्यकर्तालाई पनि सरकारी जग्गा जमिन दिएर सुकुम्बासी बनाएर चाहिँ बाँडेका हुन्, त्यो कुरो प्रश्न छ। त्यसैले यस्ता सुकुम्बासीका नाउँका हुकुमबासीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर।
अहिले सामाजिक सञ्जालमा आएर भुक्नु भएको छ छेत्री, बाहुन, तामाङ, मङ्गोल, गुरुङ, मगर, नेवार सबै मिलेर मुस्लिम मिलेर बसेको देश यो। खुकुरी उद्याएर देखाएर भड्काएर र मङ्गोल र मुस्लिमले देशमा हिन्दूहरूलाई लखट्न पर्छ भनेर आफ्नै पार्टीका मान्छेले बोल्ने र अहिले कपाल फुलेर सिधै पाउसम्म कपाल फुलिसकेका मान्छेले पनि मिलेर बसेको हामी भनेर भन्ने, कसले चाहिँ द्वन्द्व सिर्जना गर्न खोजेको थियो होला भनेर तपाईँहरू आफै बुझ्दा हुन्छ होइन? छेत्री बाहुन काटिन्छ, तातो रगत चाटिन्छ भन्नेले अहिले देश मिलेर बसेको भन्दाखेरि के बोलिङ जस्तो लागेर नि पछुतो लाग्न पर्ने होइन? के सोचेर बोल्या, कतापट्टि फर्केर बोल्या जस्तो लाग्छ क्या मलाई। गाली गरौँ भने तपाईँहरू सांसद जस्तो मान्छे। अनि एउटीले के भनेकी छन् भने मुङ्गलिनीमा त्यस्तो जाम छ, सरकार कहाँ छ? सरकार नेपाली जनताको पसिनाको तलब खानी सबै सरकारी पैसा गोजीमा हाल्ने हो। ढुङ्गा त्यहाँ मात्रै बोकेर हुँदैन, जहाँ गरे पनि सामाजिक सेवा हुन्छ। कोही घुक्न पर्दैन यहाँ, सबैले सरकारको भत्ता खाएर तलब खाएर बस्या हो, त्यसै भुक्न पर्दैन, जसले गरे नि हुन्छ समाजसेवा। जहाँ त्यहाँ मात्रै गर्न पर्दैन, मुङ्गलिनीमा आएर गरिदिनु हुन्छ समाजसेवा देखाउनलाई। फुर्ती देखाउन पर्दैन कसैले पनि।
बजारमा ग्यास पाइँदैन, बरु दाउरा पकाएर खाइन्छ, तर रासोपाको विरोध चाहिँ गरिँदैन। सबै त्यो एमाले गर्दा भएको हो के।
ग्यास नपाएको केपी बाबुले गर्दाखेरि हो। होइन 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 होइन, तपाईँहरूले होइन है, नरिसाउनु होला। तपाईँहरूले गर्दा यो ग्यासको अभाव भएको होइन नि। अनि अहिले तपाईँको शिक्षामा पनि, स्वास्थ्यमा पनि, अनि विद्युतमा पनि, पानीमा पनि जति छ नि कर लागेको छ नि, त्यो कर पनि यसपालिको सरकारले होइन के, होइन, त्यही प्रचण्डले गर्दाखेरि हो के, त्यही प्रचण्डले गर्दाखेरि, त्यही शेरबहादुर देउवाले गर्दाखेरि हो क्या यस्तो भएको हो। तिनै केपी बाबुले हो, ती छन् नि त अलक्षिणी बुढा, तिनैले गर्दाखेरि हो के। तपाईँहरूलाई होइन होइन, तपाईँहरूको सरकारलाई भन्या होइन है। बरु हामी दाउरामा भात पकाएर खान्छौँ, यो सरकारलाई दोष नदिने के हामी, तिनीहरूले नि गर्दाखेरि हो है। अनि बरु हाम्रा बच्चाहरू बरु हामी महँगै स्कुलमा बरु बोर्डिङमै पढाउँला के, बरु आफू भात नखाउँला। सरकारी स्कुलमा तपाईँको थाहा भयो होला नि कतिमा कर कति पुर्याएको त, शैक्षिक गुणस्तर कतिसम्म छ होइन, थाहा होला नि त। त्यो पनि यसपालिको सरकारले होइन नि त, यो नयाँ सरकारले नि होइन। गर्ला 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 भनेको केही पनि गरेन भनेर गाली नगर्नुहोस् है, उहाँहरूले गर्दाखेरि होइन के यो होइन। शिक्षामा कर लागेकै छैन, स्वास्थ्यमा, बिजुलीमा, अनि बिमा छ नि, बिमाको कुरा त उठाउँदै नउठाउनुहोस् है तपाईँहरूले। अह होइन, तिनै केपी बाबुले हो के हो नि। ग्यास पाइएन भनेर कुरा ननिकाल्नुहोस् भन्दैछु है म फेरि। यो सरकारलाई दोष दिने होइन नि। जति ती लाइन बसेका छन् नि, त्यो ग्यास पाइएन भनेर लाइन बसेका छन् नि, ती सबै एमाले काङ्ग्रेसका झोलेहरू हुन् के ती। रासोपालाई ग्यास ठिक्क पारिदिएको छ रासोपाले, होइन होइन है, तपाईँहरूलाई होइन है, होइन होइन है, होइन, हेट हुँदैन हुँदैन आमा, यसपालि विरोध गर्नुहुन्न है। ग्यास पाइएन भन्ने होइन। शिक्षामा कर लाग्यो, स्वास्थ्यमा, शिक्षामा जति छन् नि विकासका पूर्व आधारहरू, ती पूर्वाधारहरूमा चाहिँ तपाईँको सरकारले सबैमा कर लगायो, ट्याक्स लगायो, त्यस्तो भन्नुहुन्न, हुन्न है, हुन्न हुन्न। हर हर।
ग्यास खोइ सरकार, भरे भात पकाएर खानुपर्ने ग्यास खोइ, ग्यास कता छ सरकार? सबै कुरा किन अभावै अभाव पार्छौ? यहाँ छिमेकीहरूले धेरैचोटि सोधिसक्नुभयो, तपाईँसँग ग्यास छ भने दिनुहोस् न, भात पकाएर खानै छैन, कसैले थाहै थिएन ग्यास त सकेको रहेछ र कतिवटा फोन आइसकिसक्यो। यता चिनेको मान्छेलाई सोधिदेऊ न भन्नुहुन्छ, चिनेको मान्छे।
त्यो त यहाँ केपी ओलीको पिछवाडेबाट निकाल्न लगाइदिन्छु ग्यास। अब घर घरमा लगेर पाइपलाइन त जोड्न सकेन, त्यति पिछवाडेबाट निकाल्ने काम त गर्न सक्छ होला नि त। त्यही सुन्दै बस्नु है, त्यसैले पकाउँदै खानु भात, भोक लागिसक्यो भए। अनि फोन आउँछ नि फोन, अब तिमीहरू त श्रमदाताहरू होइन। अब ग्यासको अप्सनमा अर्को के छ भन्दाखेरि दाउरा। अब पहिला पहिला बाँस बोकेर हिँडेको थियो, अब जङ्गल जङ्गलमा गएर रुख काटेर दाउरा लगेर घर घरमा पुर्याइदिन्छु कि भन्ने आशले फोन गरेको होला नि। त्यति कुरा पनि बुझ्दैन तिमीहरूले। अनि गर्दै आउनु त, त्यति गर्ने सक्ने त हैसियत छ होला नि त, ताकत छ होला नि त तिमीहरूमा, होइन र? अब छेउमा त्यहीँ डोजरहरू हुँदा हुँदै पनि होइन बेल्चाले खन्दै हिँड्ने, अब ढुङ्गा यसरी यसरी पास गर्दै हिँड्ने मान्छेहरूलाई, त्यो जमाना ढुङ्गे युगको मान्छेहरूलाई अनि किन चाहियो त ग्यास भनेको क्या? अब ढुङ्गा देशको खनिज हो, ढुङ्गालाई महत्त्व दिनुपर्छ भन्दै हिँड्नेले दाउरा पनि त देशको खनिज हो। ऊ बेला पुरा के अरे परापूर्व कालमा अहिले पनि गाउँघरमा होइन त्यही दाउरा पकाबाटै आगो बालेर पकाएर खाइरहेका छन् त। अनि के ठुलो कुरा गरे तिमीहरू त? अब त्यही परापूर्वकालकै संस्कृतिलाई जोगाउनुपर्छ, त्यसरी नै काम गर्नुपर्छ, देशको प्राकृतिक चिजहरूलाई युटिलाइज गरेर काम गर्नुपर्छ भन्ने होइन। अनि तिमीहरूलाई किन चाहियो भनेको क्या ग्यास? अझ सलाई लाइटरहरू पनि पाएन। अब त्यो लाइटरमा नि ग्यासै चाहिन्छ होइन, त्यसको लागि पनि लाइटर बाल्नलाई नि ग्यासहरू भएन, लाइटर पनि बलेन, सलाई पनि बलेन भने म हठामा आएछु, म सिकाइदिन्छु यसरी ढुङ्गा यसरी ठोकाएर कसरी आगो बाल्ने भनेर, त्यो पनि सिकाइदिन्छु म है। लाज सरम नभएकोहरू एटलिस्ट पाइरहेछ ग्यास, हाफ सिलिन्डर भयो नि पाइरहेछ भनेर ग्रेटफुल हुनु त कता हो कता होइन। पहिलाको सरकारहरू हुँदाखेरि भनेर ग्यासको हाहाकार हुन्थ्यो, वहाँनिर लगेर सिलिन्डर लाइनै लगाएर दिनदिनै राख्दाखेरि पनि अह ग्यास पाउला भनेर चिताउनु पर्थेन होइन। एटलिस्ट हाफ सिलिन्डर भयो भने पाइरहेछ नि, यति भयो भने गर्दैछ नि सरकारले भन्नु त छैन। त्यो भरिएको ग्लासको आधी भरेको पानी नदेख्ने, माथिको रित्तो मात्रै देख्ने तिमीहरूको फुटेको आँखा क्या, कुहिएको गुहरू।
यो हर्क साम्पाङले राजेशपाल राईको सङ्गत गरेर हो कि खासमा के हो भनेको क्या होइन, देख्दाखेरिमा पनि हाँसो लाग्ने, सुन्दाखेरिमा पनि हाँसो लाग्ने। अब यो मान्छेले के भन्थ्यो भन्दाखेरिमा विश्वास पनि यहाँ कसको गर्नु भनेको क्या होइन, यहाँ त हुन्छ नि भैँसीले बाघ मारेको भन्दा पनि अचम्म भइसकेको छ क्या होइन। मेरो पार्टी भनेको देश बनाउने पार्टी हो, म भनेको देश बनाउनको लागि आएको मान्छे हो र मेरो पार्टीमा भनेको सबै देश विकास गर्ने अब मान्छेहरू मात्रै छन् भनेर हिँडेको मान्छेले आफ्नो पार्टी प्रवेशको योग्यता नै हुन्छ नि एउटा गीत अब बनाएको छ भनिसके पछाडि अब के भन्ने भनेको क्या होइन। नेपाल आइडल चलाउन लागेको होस् कि तैँले देश विकास गर्नलाई हिँडेको हो भनेको क्या होइन। हर्क साम्पाङ ए श्रम पिताज्यू, अलिकति तपाईँ अलिकति हुन्छ नि स्वतन्त्र भइदिनुहोस् क्या, कति तानाशाही भएको। अब यो मान्छे प्रधानमन्त्री बन्नलाई हिँडिराखेको छ क्या होइन। यो मान्छे प्रधानमन्त्री भयो भनेदेखि चाहिँ के गर्छ होला भनेर म आफै हुन्छ नि सोचिराखेको छु क्या होइन। यो मान्छेले त हुन्छ नि सास पनि तिमीहरूले यत्तिकै फेर्लास, मैले भनेपछि मात्रै फेर भनेर भनेदेखि मलाई भन्नुहोस् क्या होइन। अरू कुरा त यसले इतिहास त सबै मेटाइदिन्छ क्या होइन, इतिहासमा भएको कुराहरू केही राख्दैन, सबै कुरा। राष्ट्रिय गान पनि मैले भनेको हुनुपर्छ। तिमीहरूले जे काम गर्छौ नि बिहान उठेदेखि सुत्ने बेलासम्म सबै रुटिन मैले बनाइदिन्छु। बिहान उठ्ने पनि मैले भनेको समयमा उठ्न पर्यो, बेलुका सुत्ने बेलामा पनि मैले भनेको टाइममै तिमीहरू सुत्न पर्छ भनेर यो मान्छेले भनेन भनेदेखि बल्ल मलाई आएर भन्नुहोस् क्या होइन। के भनेको क्या होइन, केन्द्रीय सदस्यलाई धरी निकालिदिन्छु रे क्या अहिलेसम्म भएको क्या होइन। केन्द्रीय सदस्य कस्तो मान्छे हुन्छ भन्दाखेरिमा देश विकास गर्नको लागि योसँग अब त्यो देश विकास गर्ने त्यो क्षमता त्यो बौद्धिकता छ कि छैन, त्यो आधारमा केन्द्रीय सदस्य अब आफ्नो अब पार्टीको नेता बनाउने होला नि होइन। कहाँ गीत गाउने भनेको क्या होइन, कहीँ किन गीत गाउनु पर्यो र भने जे मन लाग्यो त्यही बोलिदिएको छ होइन। बरु गीत पनि अलि राम्रो शब्द हुन्छ नि। अब यो मान्छेको गीत अब ऊ आफैले कार्यान्वयन गरिराखेको छैन क्या। बरु गीतमा हुन्छ नि शब्द चाहिँ के राख्न सक्थ्यो भन्दाखेरिमा देश कहाँ बन्छ र कसैले नि बनाउँदैन, मैले त झन् बनाउँदै बनाउँदिनँ, मेरो काम भनेको सबै भाँड्ने हो होइन। अब क्युआर राख्ने, चन्दा उठाउने, अब 15%ले देश विकास गरेको जस्तो देखाउने, अरू भनेको हामीहरूले खाने हो, घरमा रासन पानी चामल पनि लाने हो भनेर चाहिँ बरु यसरी गीत बनाएको भएदेखि सुहाउँथ्यो क्या। हर्के के बनाएको यो भनेको क्या होइन, अचम्म छ यार। पार्टीको केन्द्रीय सदस्यले गीत घोक्न पर्यो रे क्या होइन, राष्ट्रिय गान हो तेरो गीत भनेको क्या होइन। जे मन लाग्यो त्यही उसले ग्रिन टी खाएको बेलामा लेखेको त्यो गीत चाहिँ हुन्छ नि अब अरूले कण्ठ गरेर बसिदिनु पर्यो रे क्या होइन। फेरि हर्क साम्पाङको समर्थकहरू पनि फेरि त्यस्तै छन्। तिमीहरूले मलाई गाली गर्नुभन्दा पहिला चाहिँ गीत अब आउँछ कि आउँदैन, गीत कण्ठ गर होइन भनेदेखि तिमीहरूको पिताले फेरि हान्ला सुम्लै सुम्ला उठ्ने तरिकाले है। अचम्म छ क्या, अचम्म छ। बाघले भैँसी मारेर त के हो र भने क्या होइन। अब यता यस्तो छ यार, उदण्ड छ क्या, उदण्ड। पत्रकारलाई निकालिदिन्छु हुन्छ नि, पत्रकारितै नगर्ने बनाइदिन्छु भनेर पनि अब हिजोतिर बोलेको मैले देखेको थिएँ। पत्रकारले फेरि आज आएर फेरि उसको हुन्छ नि धोतीदेखि अब त्यो माथि टोपीसम्म अब त्यो खस्ने तरिकाबाट फेरि आज दिएका छन् होइन। के भन्ने क्या, अरू के जे गर्छ आफ्नै बेइज्जत गर्ने काम गर्छ क्या यो मान्छेले। कता हो फेरि हुन्छ नि, फेरि अर्को कुरा याद आइहाल्यो क्या, जुकाले अब उसलाई टोकिराखेको हुन्छ होइन, यो जुकाले खाओस् केही नै भएन, म भनेको यस्तो हुन्छ नि रगतहरू अब मेरो थोरै खाँदैमा के हुन्छ र भनेर त्यो हुन्छ नि बोलिराखेको पनि मैले देखेको थिएँ क्या होइन। जङ्गलमा बाघ भोकाएर बसेको छ, बाघलाई नै खाना दिँदाखेरिमा हुन्छ।